कांग्रेस एमालेको नयाँ सत्ता गठबन्धन बनेसँगै पुनः एकपटक प्रदेश सरकारमा पहिरो जाने अवस्था बनेको छ। सत्ता घटक दलहरू बीचको सहमति अनुसार कांग्रेसले 3, एमाले 3 र मधेसवादी दलले एउटा प्रदेशमा सरकारको नेतृत्व लिने क्रम सुरु भइसकेको छ। भागबन्दा अनुसार प्रदेश सरकारको नेतृत्व कसले लिने भन्ने रस्साकसी चलिरहेको छ। त्यसमा पनि पार्टीभित्रै मुख्यमन्त्री र मन्त्री छान्ने सकस बढ्दै गइरहेको छ। यही रस्साकसीका बीच बागमती प्रदेशमा नेपाली कांग्रेस र नेकपा एमाले बीच मन्त्रालय भागबन्दा टुङ्गिएको छ। 13 सदस्यीय मन्त्री परिषद रहेको बागमतीमा कांग्रेसले मुख्यमन्त्री सहित 7 र एमाले 6 मन्त्रालय लिने गरी सहमति भएको छ। अघिल्ला मुख्यमन्त्री शालिग्राम जमरकटेलले पदबाट आइतबार राजीनामा दिएपछि नेपाली कांग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा मुख्यमन्त्री नियुक्त भएका छन्। उनले मंगलबार बिहान 11 बजे मुख्यमन्त्रीमा दावी पेश गरेका थिए।
ऐतिहासिक रूपमा हामीले ठोस ठोस कामहरूलाई र विगतका कामहरू र अहिलेका कामहरूको बिचमा तुलनात्मक रूपमा गरेर धेरै गर्न नसके पनि केही केही सुधारहरू एक दुईवटा चाहिँ ठोस कामहरू गर्ने निधो गरिसकेका छौँ।
यस्तै गत असार 20 गते एमाले समर्थन फिर्ता लिएपछि सुदूरपश्चिम प्रदेश सरकार अल्पमतमा परेको छ। अघिल्लो समीकरण अनुसार एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनेका दीर्घ सुधारीमाथि राजीनामाको दबाव बढे पनि उनले अहिलेसम्म मार्ग प्रशस्त गरेका छैनन्। यस प्रदेशमा कांग्रेस र एमाले नयाँ सरकार बनाउने तयारी गरिरहेका छन् भने कांग्रेस संसदीय दलका नेता कमलबहादुर सिंह मुख्यमन्त्री बन्ने समझदारी भइसकेको छ। यसैगरी सोमबार माओवादीबाट कर्णाली प्रदेश सरकारमा सहभागी 4 जना मन्त्रीले पदबाट राजीनामा दिएसँगै प्रदेश सरकार स्थापनापछि पछिल्लो पटक माओवादी केन्द्र प्रतिपक्षमा पुगेको छ। कर्णालीमा एमालेका यामलाल कणेल मुख्यमन्त्री रहेकाले अब उनलाई कांग्रेसले समर्थन गर्नेछ। यता गण्डकी प्रदेशमा कांग्रेस नेतृत्वको सरकार रहे पनि उक्त सरकार गठनमा सहयोग गरेका साना दलहरूलाई एमाले सम्मिलित सरकारमा कसरी समेट्ने भन्ने बहस चलिरहेको छ। गण्डकीको वर्तमान सरकारमा सहभागी साना दलहरूलाई नहटाई मन्त्री परिषद पुनर्गठनको तयारी भइरहेको छ। तर मन्त्री परिषद पुनर्गठनको सुरसार अझै हुन सकेको छैन। लुम्बिनी प्रदेशमा भने नेकपा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य मुख्यमन्त्रीमा नियुक्त भइसकेका छन्। सोमबार कांग्रेसका 27 र एमालेका 29 गरी 56 जना सांसदहरूले हस्ताक्षर सहित मुख्यमन्त्रीमा दावी पेश गरेका आचार्यले लुम्बिनीको नयाँ मुख्यमन्त्रीका रूपमा नियुक्त भएका हुन्। 87 जना सांसद रहेको लुम्बिनी प्रदेश सभामा आवश्यक बहुमतका लागि 44 सांसद भए पुग्छ। लुम्बिनीमा पहिलो पटक दुई ठूला दल एमाले र कांग्रेसको सरकार बनेको हो। आचार्य अर्घाखाँची निर्वाचन क्षेत्र नम्बर 1 कबाट निर्वाचित सांसद हुन्।
सरकारमा नेतृत्व गरेर सदस्य मन्त्री जो कोही पनि जान सक्छ, सायद त्यही कुरालाई नै मध्यनजर गरेर पार्टी केन्द्रले निर्णय गरेर मेरो नाममा पठाएको। छलफलका क्रममा अब त्यति बेला पनि मैले आफूले अब माग दाबी पार्टीसित गरिराखेका थिएँ र सायद त्यति बेलैकै कुराहरूलाई स्मरण गरेर केन्द्रले निर्णय गरे।
त्यस्तै मधेस प्रदेशमा नयाँ समीकरण बन्नु अघि नै जनमतले सरकारको नेतृत्व गरिरहेको थियो। जनमतका सतीश सिंह मुख्यमन्त्री बनेको 29 दिनपछि केन्द्रको समीकरण परिवर्तनले फरक गठबन्धनबाट विश्वासको मत लिनुपर्ने परिस्थिति बनेको थियो। कांग्रेस एमालेको गठबन्धनमा जनमत पनि मिसिएपछि उसको नेतृत्वको मधेस सरकार जोगिएको हो। गत असार 21 गते कांग्रेस एमालेको समर्थनमा सिंहले प्रदेश सभाबाट विश्वासको मत पाएका थिए। 2079मा सम्पन्न आम निर्वाचनपछि केन्द्र सरकार गठनमा भएको समीकरण फेरबदलको मारमा प्रदेश सरकार पर्दै आएको छ। यसबीचमा प्रदेशमा पटक पटक सरकार परिवर्तन भएका छन्, जसले गर्दा प्रदेश संरचनामाथि नै प्रश्न उठ्न थालेको छ भने सङ्घीयतालाई लिएर मुलुकले धान्न नसक्ने भन्दै खारेज गरिनुपर्ने आवाज सांसदमै उठ्दै आएको छ।
संविधान संशोधन गर्नु नै पर्छ भने प्रदेशलाई हटाउनु पर्छ। के गर्नु प्रदेश यहाँ जे हुन्छ, काठमाडौँमा जे हुन्छ प्रदेशमा यो जात्रा हेर्नुहोस् त, नेपाली जनताले देखाएको छैन। यो प्रदेश चाहिँ खर्चिलो हुन्छ, अनावश्यक हुन्छ। यो चाहिँ नेपाली जनताले यो भारी नबोकौँ, प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ।
सङ्घीयता प्रत्येक देशले आआफ्नै विशेष राजनीतिक, सामाजिक र आर्थिक विकासका बदलिदो आवश्यकताका सन्दर्भमा निर्माण गर्ने शासकीय संरचना हो। तर नेपालमा सङ्घीयता आएको लामो समय हुँदा पनि यसले सार्थकता पाउन भने सकिरहेको छैन। सङ्घीयताप्रति प्रतिबद्धता जनाउने प्रमुख राजनीतिक दलहरू नै तीन तहको सङ्घीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न चुकिरहेका छन्, जसका कारण प्रकारान्तरले प्रशासकीय बागडोर केन्द्रले नै नियन्त्रण गर्ने परम्परा र अभ्यासलाई मलजल गर्न लागि परेका छन्। यसले सिङ्गो प्रदेश नै नाम मात्रको सेतो हात्ती जस्तो बनेको देखिन्छ। संविधानमा रहेका र देखिएका असहमति र असन्तुष्टि तथा तिनको औचित्यको विश्लेषण गर्नुपर्ने समय आएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।